संक्रमणका कारण नेपालमा सबैभन्दा धेरै धाराशायी अवस्थामा पुगेको क्षेत्र पर्यटन क्षेत्र हो। पर्यटन क्षेत्र धाराशायी हुँदै गएपछि सरकारले पर्यटन क्षेत्रलाई उकास्नको लागि विभिन्न प्याकेजका कार्यक्रमहरू ल्याउने तयारी गरिरहेको छ। नेपाल सरकार पर्यटन मन्त्रालयका मन्त्री योगेश कुमार भट्टराईले नेपालमा अब कर्मचारीहरूलाई 2 दिन छुट्टी दिनुपर्ने प्रस्ताव अगाडि सारिरहेका छन्। विभिन्न कार्यक्रमहरूमा उनीहरूले कर्मचारीहरूलाई छुट्टी दिएर भए पनि घुम्न पठाउनु पर्ने व्यवस्था गर्न अनुरोध गरेका छन्। यसो त कर्मचारीलाई 2 दिन छुट्टी दिने नियम आजभन्दा 20 वर्ष अगाडि कार्यान्वयन हुन नसकेर फिर्ता भएको थियो। शनिबार र आइतबार छुट्टी दिएपछि कर्मचारी घुम्न जानेछन् र त्यसले आन्तरिक पर्यटनको प्रवाह हुने र यसले रकम खर्च हुने पनि मन्त्रालयको ठहर छ। तर कतिपय विज्ञहरू भने 2 दिन बिदा दिन सरकारले ल्याउने नियम नियमावली कार्यान्वयनमा कडाई भए मात्र सफल हुने, नत्र यो 20 वर्ष अगाडि विफल भएको नियम भन्दै कसरी कार्यान्वयन होला भन्नेमा शङ्का व्यक्त गरिरहेका छन्। यसो त यता गण्डकी प्रदेश सरकारले भने आफ्ना कर्मचारीहरूलाई भ्रमण खर्च दिएर नै एक हप्ता घुम्न पठाउने निर्णय एक वर्ष अगाडि गरेको थियो। महत्त्वपूर्ण पर्यटकीय गन्तव्य भ्रमण गरेर सोही ठाउँमा रहेका होमस्टेमा बास बस्ने गरी जान आउनको लागि बजेट खर्च गण्डकी प्रदेश सरकार बेहोर्ने निर्णय समेत गरेको थियो। सन् 2000लाई आन्तरिक पर्यटन वर्ष घोषणा गरिरहँदा 2020लाई पनि यसले राम्रो सहयोग गर्छ भन्दै 2022लाई बृहत अन्तर्राष्ट्रिय स्तरको पोखरा पर्यटन वर्ष मनाउँदै 20 लाख पर्यटक भित्याउने सरकारको लक्ष्य थियो। अहिले आन्तरिक पर्यटन वर्षको धेरै समय बितिसकेको छ, तर पछिल्लो समय विश्व समुदायमा फैलिएको यो संक्रमणका कारण यो कार्यक्रम पनि प्रभावकारी हुन सकिरहेको छैन गण्डकी प्रदेश सरकारको। गण्डकी प्रदेशमा 2200 कर्मचारी दरबन्दी छ। हाल 1800 कर्मचारी कार्यरत छन्। मुख्यमन्त्री कार्यालयबाट सञ्चालन हुने आन्तरिक पर्यटन वर्षलाई टेवा दिन कर्मचारी भ्रमणको व्यवस्था गरिएको मन्त्रालयले जनाएको थियो। यसै गरी बैठकले प्रदेशका मुख्य न्यायाधीश वक्ता र अन्य कर्मचारीहरूलाई पनि आन्तरिक पर्यटन प्रवर्धनका लागि विभिन्न होमस्टेमा जान आग्रह समेत गरेको थियो। अहिले पर्यटन मन्त्री योगेश कुमार भट्टराईले फेरि 2 दिन छुट्टी दिएर कर्मचारीहरूलाई घुम्न पठाउनु पर्ने प्रस्ताव अगाडि सारिरहेका छन्। विभिन्न जुम मिटिङहरूमा उनले भर्चुअल मिटिङमा भनेका छन् कि अब 2 दिन बिदा दिएर भए पनि पर्यटन क्षेत्रको घाटालाई उपर गर्नुपर्छ। सबैभन्दा बढी प्रभावित क्षेत्र हो यो पर्यटन क्षेत्र। मन्त्रालयले कर्मचारीलाई हप्ताको 2 दिन बिदाको अवधारणा अघि सारेको छ। अहिले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने विकल्पबारे छलफल सुरु भएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले जानकारी गराएका छन्। आन्तरिक पर्यटन प्रवर्धनका लागि सरकार र सार्वजनिक कार्यालयमा सातामा 2 दिन बिदा दिने बारे छलफल भइरहेको विभिन्न भर्चुअल कार्यक्रममा बताउँदै आएका छन्। यसो त विदेशी राष्ट्रहरूको प्रचलन हेर्ने हो भने पनि मुस्लिम कन्ट्रीहरूमा हप्ताको 2 दिन शुक्रबार र शनिबार छुट्टी दिने गरिन्छ भने अन्य पश्चिमी मुलुकहरूमा शनिबार र आइतबार छुट्टी दिने गरिन्छ। छुट्टी दिएपछि पारिवारिक रूपमा उनीहरू घुम्न जाने भएकोले त्यो खर्च व्यवस्थापन पनि आफ्नै पर्यटन प्रवर्धन गर्न उनीहरूले ती कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। अहिले धेरैजसो देशमा 5 दिन हप्ताको 40 घण्टा काम गर्ने व्यवस्था छ। ती कर्मचारीहरूले 40 घण्टा काम गर्छन्, तर नेपालमा भने हप्ताको 6 दिन कर्मचारीहरूले काम गर्दै आएका छन्। पर्यटन प्रवर्धनका लागि अहिले यो कार्यक्रम प्रभावकारी हुने मन्त्रालयको ठहर छ। नेपालमा पनि 2 दशक अघि हप्ताको 2 दिन बिदा दिने अभ्यास भएको थियो। एकपटक लागू भइकन फेल भएको यस्तो अभ्यास पुनः कार्यान्वयनमा जानेमै शङ्का व्यक्त गर्छन् पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला। आफू अर्थ सचिव भएको बेला लगभग 2057-58 सालतिरको कुरा हो। हप्तामा 2 दिन बिदा दिने व्यवस्था कार्यान्वयनमा ल्याएको उनले बताए, तर सो व्यवस्था 2 वर्ष पनि टिक्न नसकेको स्मरण गर्दै डाक्टर कोइराला भन्छन्, 2 दिन बिदाको अवधारणा राम्रो भए पनि यसको कार्यान्वयनमा समस्या आउने उनको बुझाइ छ। जुन उद्देश्यका लागि पहिला 2 दिन बिदाको नियम बनाइयो, यो उद्देश्य छुन नसकेपछि बिदा हटाउन दबाव आएको उनले स्वीकारेका छन्।
यो समयमा लोडसेडिङ अत्यधिक ऊर्जा जल बचत, सवारी साधन कम चल्दा इन्धन बचत, वातावरण प्रदूषण कम हुने, कर्मचारी रिफ्रेसमेन्ट हुने, कार्यालय सञ्चालन खर्च कम लाग्ने र आन्तरिक पर्यटनमा वृद्धि गर्ने उद्देश्यले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था गरिएको थियो। तर सो उद्देश्य पूरा नभएपछि उक्त व्यवस्था खारेज गरी पुरानै व्यवस्था कायम भएको थियो। यता अर्का पूर्व अर्थ सचिव डाक्टर शान्तराज सुवेदी पनि सेवा प्रवाह पूर्णतया प्रवृत्ति मैत्री नभएकोले समस्या ल्याउन सक्ने आकलन गरिरहेका छन्। नेपालमा चाडपर्व लगायतका अवसरमा सार्वजनिक बिदाको धेरै छ। यसो त यसरी 2 दिन बिदा दिन थालियो भने वर्षमा 52 दिन बिदा थपिन्छन्। यसो त नेपालीहरूका विभिन्न चाड वर्षमा नयाँ वर्ष 4वटै पर्ने गर्छन्, जसले गर्दा बिदाको संख्या झन बढेर जानेछ। आन्तरिक पर्यटन प्रवर्धनको उद्देश्यका साथ ल्याइएको हप्ताको 2 दिन बिदाको अवधारणाबारे अध्ययन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 2 दिन अघि एउटा कार्यदल गठन गरेको छ। सो कार्यदलले काम सुरु गरिसकेको छ। पर्यटन मन्त्रालयका सहसचिव कमल प्रसाद भट्टराईले बताएका छन्। प्रवक्ता समेत रहेका भट्टराईले भनेका छन्, सो कार्यदललाई अध्ययनका लागि 2 महिनाको समय तोकिएको छ। पर्यटन मन्त्रालयका सहसचिव संयोजकत्वमा गठित कार्यदलमा विभागका निर्देशक, पर्यटन बोर्डका कार्यकारी अधिकृत, अर्थ, गृह र सामान्य प्रशासन मन्त्रालयका प्रतिनिधिहरू समेत उक्त समितिमा रहेका छन्। शुक्रबार र शनिबार वा शनिबार र आइतबार कुन 2 दिन बिदा दिने, सरकारी कर्मचारी, सरकारी संस्थान, निजी क्षेत्र सबैलाई बिदा दिने कि के गर्ने भन्ने विषयमा छलफल भइरहेको पनि प्रवक्ताले बताएका छन्। अहिले पर्यटन मन्त्रालयको हप्तामा 2 दिन बिदा दिने व्यवस्थामा छलफल चलाए पनि संसदीय समितिले संघीय निजामती सेवा सम्बन्धी विधेयक मस्यौदामा यस्तो व्यवस्था स्वीकार्य गरेको छैन। राज्य व्यवस्था समितिले सो विधेयक पारित गरिसकेको छ। विधेयक प्रतिनिधि सभामा पेश भएको छैन भने राष्ट्रिय सभामा अझै छलफल हुनेछ। नेपाल सार्वजनिक बिदा धेरै दिने मुलुक मध्येमा पर्छ। यहाँ नयाँ नयाँ वर्ष 4वटा पर्छ र 4 दिन बिदा हुन्छ। यता राष्ट्रिय चाड दशैं तिहारमा पनि लामो समय बिदा हुन्छ। जात जाति भेषका चाडमा पनि सरकारले विभिन्न नाउँमा बिदा दिँदै आएको छ। यस्तो त अवस्थामा हप्तामा 2 दिन बिदा दिँदा वर्षमा अर्को 52 दिन बिदा थपिने भएकाले पनि यसले सेवा प्रवाहमा कस्तो असर गर्ला भन्ने बारे गम्भीर भएर अध्ययन गर्नु जरुरी रहेको पूर्व सचिव डाक्टर सुवेदीले बताएका छन्। लगभग 20 वर्ष अघि गरिएको टेस्ट किन असफल भयो भन्ने बारे अध्ययन तथा अनुसन्धान अझै हुन नसकेको उनको बुझाइ छ। 2 दिन बिदा दिँदैमा आन्तरिक पर्यटन प्रवर्धन होला त भन्ने प्रश्न गर्छन् डाक्टर सुवेदी। आम नेपालीको आम्दानी बढेको छैन, कर्मचारी वर्ग निश्चित आयमा छन्, घर सञ्चालन खर्च पनि सीमामा छ, घुम्न जान अतिरिक्त खर्च चाहिन्छ। अहिले 20% हाराहारीमा बचत पुगेको छ, आम्दानी पनि बढेको छैन भने के खर्च गरेर घुम्लान्? यसको लागि त अन्य प्याकेज पनि ल्याउनु पर्छ सरकारले। 2 दिन बिदा दिने मुलुकको उत्पादकत्व कस्तो छ, सेवाग्राही र कर्मचारीको मनोबल कस्तो छ, त्यसको अध्ययन गरेर मात्र बिदाको योजना ल्याउन उनले सुझाव दिएका छन्। अहिले 5 दिन आइतबारदेखि बिहिबारसम्म 10 देखि 5 बजीसम्म र 1 दिन शुक्रबार 10 देखि 3 बजीसम्म कार्यालय समय छ। 6 दिन काम गर्दा पनि यो भनेको 40 घण्टा नै हो। यदि 9 बजेदेखि 5 बजीसम्म सोमबारदेखि शुक्रबार 40 घण्टा काम गर्ने हो भने कर्मचारीहरू तोकेकै समयमा कार्यालय आउनुपर्ने हुन्छ। डाक्टर विमल कोइरालाका अनुसार कर्मचारीहरू 9 बजे भनेको ठाउँमा 10 बजे आउने हो भने सेवा प्रवाह प्रभावित भई 2 दिन बिदाको व्यवस्था पुनः फेल हुन सक्ने बताउँछन्। यसअघि लागू गरिएको 2 दिन बिदाको कुनै मूल्याङ्कन भयो न कुनै अध्ययन भयो, फेरि 2 दिन बिदा लागू गर्ने हो भने पहिलेको टेस्ट किन फेल भयो भन्ने अध्ययन गर्नुपर्ने उनको जिकिर छ। अन्तर्राष्ट्रिय अभ्यास अनुसार एकरूपता ल्याउने हो भने 2 दिन बिदा उपयुक्त भएको कोइरालाको भनाइ छ। यद्यपि प्रभावकारी अनुगमन भने सरकारले गरिरहनु पर्ने उनले बताएका छन्। सरकारले जुन उद्देश्यले 2 दिन बिदाको बहस चलाइरहेको छ त्यसमा भने उनी सहमत छैनन्। 2 दिन बिदाले आन्तरिक पर्यटन प्रबन्धता होला भन्ने आफूलाई नलागेको उनको बुझाइ छ। यसो त कर्मचारीहरूको खर्च व्यवस्थापन, सरकारले कर्मचारीको तलब वृद्धि गरे मात्रै कर्मचारीहरू पनि विभिन्न पर्यटकीय क्षेत्रमा घुम्न जानेछन्। उनीहरूको बचत भएपछि मात्र अन्य पर्यटकीय क्षेत्रमा घुम्न जाने र खर्च गर्ने गर्छन्। तर सरकारले कर्मचारीको तलब वृद्धि नगर्दा उनीहरू घुम्न जाने व्यवस्था भने नहुन सक्छ। यसरी हप्तामा 2 दिन बिदा दिँदैमा मात्रै पर्यटन प्रवर्धन चाहिँ पक्कै नहोला। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।